अब विदेश जाने रेडी, पुरै तयारी भइरहेछ। चाँडै नै भनेको विदेशको यात्रा हुँदैछ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको दिउँसोको 2 बजेको छ। हिजो पौडी खेलेर आएको, म त कस्तो बेलुका टाउको दुखेर यस्तो गाह्रो हो नि त्यो पानीले गर्दा। अनि अहिले चाहिँ भनेको आजको हाम्रो टुर भनेको हेलो हेलो हेलो, के छ हिमाल दादा?
एकदम ठिक छ।
हिजो पौडी खेलेर मलाई त पुरा टाउको दुख्यो त राति त।
एकछिन दुखे जस्तो हो, सुप सुप खाइछु म त, एकदम ठिक भयो घर आएपछि।
मलाई टाउको दुख्यो, केटा तँलाई टाउको दुख्यो दुखेन?
राति दुख्यो नि मलाई त झन्।
मलाई पनि टाउको दुख्यो। अनि अहिले चाहिँ भनेको हामी आज बिर्तामोड जान आँटेको। बिर्तामोड जानुको कारण भनेको चाहिँ अहिले हामी कुरा गरौँला, ढिला भयो। अघि आउनु भनेको तिमीहरू जहिले लास्ट ल्याङ ल्याङ क्या, तिमीहरू ढिलो के हो तिमीहरूको पारा भन्दा केटा?
उठाइ अलिक ढिलो हुन्छ सास।
कति बजे उठेको?
म त 7 बजीतिर उठ्यो, 10 बजीतिर उठ्यो।
10 बजे उठेको त?
ऊ पनि 10 बजी उठेको।
झन् जाने भने छिटो उठेर छिटो आउनु पर्दैन।
जाने भन्दा नि निन्द्राले छोड्दैन क्या, के भएको भयो। पानी परिदिन्छ फेरि, पानी परेपछि एकदम मस्त निन्द्रा लाग्छ।
भइहाल्यो छोड्दै छोड्दै कुरो। अनि म चाहिँ झन् केटाहरू जान भनेर मेरो बाहिर जाने प्लान थियो, झन् छिटो छिटो गएर केटाहरूसँग जानु भनेर 11 बजी नै आइपुग्ने गरी अब केटा जानुपर्छ भनेको पर्खिँदा पर्खिँदा म त अरूतिरै चल्दिनँ आँटेको थिएँ म त तिमीहरू नआइसके पछाडि। होइन फेरि फोन हानेको होइन बिना चाहिँ हामी आउँदैछौँ भनौँ।
फेरि फोन हान्थ्यौँ हामी यहाँ।
अब हामी टक्क बिर्तामोडतिर लाग्यौँ। किन हामी गएको भनेर चाहिँ अहिले हल्का हतार छ हामीलाई, हामी उहीँ पुगे पछाडि कुरा गर्छौँ है। र अहिले चाहिँ भनेको हामी ठ्याक्कै यहाँ बिर्तामोड आइसकेको छौँ। र आज बिर्तामोड आउनुको कारण भनेको चाहिँ अघि एकदम हतार भएको थियो, प्लस यस्तो बाटो अहिले खतम छ। हामीलाई लिटरली 1.5 घन्टा लागेन केटा आउन, 1.5 घन्टा जति लाग्यो।
लाग्यो।
किनकि बाटो अहिले यति धेरै भत्किएको छ कि पुरै खाल्टै खाल्टा खाल्टै खाल्टा, बाटोमा लास्टै अप्ठ्यारो लास्टै अप्ठ्यारो, त्यो भएर पनि 1.5 घन्टा लाग्यो। र हामी बिर्तामोड आउनुको कारण भनेको चाहिँ खास मेन पावर बुझ्नको लागि हो। हिमाल दादा कुरो के अरे?
हजुर कुरो के हो भने नि, नेपालै बस्ने मेरो चाहिँ सोच थियो, तर नेपाल बस्न पनि अलिकति अहिलेको समयले गर्दा नसकिँदो रहेछ।
अँ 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 अँ
लास्टमा भनेको विदेशी नै पर्दछ। त्यस कारणले गर्दा हल्का मेन पर्सेन्टमा बुझेर चट्ट अलिकति राम्रो कामसाम हेरेर चट्ट चलिदिनु पऱ्यो।
अँ
2-4 वर्षको अलिकति विदेश गएर चाहिँ अलिकति राम्रो पैसा कमाएर लिएर चाहिँ चट्ट यहीँ केही गरौँ भन्ने सोचमा चाहिँ म आजबाट मेन पावर बुझ्न हिँडेको। ट्याक्क यहाँ मभन्दा जान्दै बुझ्ने युरोप पनि दह्रो दह्रो गरियो, 6-7 वर्ष भयो युरोप गरेको भएन, गर्दा गर्दा वाकेको उमेरै गयो।
युरोप स्युरोप पनि भएन होइन, कति ट्राई गर्यो, ब्याड लक तेरो क्या, ब्याड लक। अँ
त्यस कारणले अब अलिकति सानै देशबाट सुरु गर्नुपर्छ, पछि पछि जाउँला युरोप अब बिस्तारै।
भाइको युरोप पनि गरेको, म आइकन पनि गरेको, उसको ब्याड लक क्या। काहीँ गर्दा मैले पनि 2-3 ठाउँतिर गरिदिएको बुझेर उसको काहीँ भएन काहीँ भएन। अन्तिममा म आइकन पनि 2टा 3टामा गर्दै थिएँ होइन भाइ, उसले युरोपमा गरेको थियो, काहीँ गर्दा भएन।
त्योभन्दा अगाडि मैले चारवटा गरेँ।
र तपाईँहरूको साथी कोही कतै अब विदेश हुनुहुन्छ, भिसा पठाउन मिल्छ, कतिजनाको त मिल्न पनि सक्छ नि होइन, त्यस्तो राम्रो खालको कम्पनी छ, भिसा पठाउन मिल्छ, राम्रो छ भने हाम्रो हिमाल दादा एकदम विदेश जाने भन्दैछ।
मिल्नु
सागर दादा त होइन नि।
भएन भने जस्तो भयो म पनि जाँदिनँ।
खास कुरो अहिले चाहिँ हिमाल चाहिँ तत्कालै म गइहाल्छु भिनाजु, यो दसैँ तिहार सकेर होइन भाइ?
भएन दसैँ पनि नमनाऊँ भन्ने सोचमा मेरो त।
होइन होइन होइन, दसैँ तिहार सक्ने बित्तिकै ऊ बाहिर जाने भन्दैछ। तपाईँहरूको त्यस्तो भिसा सिसा पठाउनु मिल्छ कहीँ कतै हुन्छ नि त, अब तपाईँहरू पनि कतिजना बाहिरदेखि पनि हेर्नुहुन्छ छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। हाम्रो भाइ पुरै विदेश जान खोजिरहेछ। अनि यहाँ खास बिर्तामोडमा खास मेन पावर बुझौँ भनेर आएको, भाइले गुगलमा हेर्दैछ, खास हामी बुझ्छौँ ओर्छौँ। अब एकदम ढिला भइसकेको छ, छिटा लगभग भनेको 3 पनि बजिसकेको छ, छिटो छिटो गरेर हामी बुझिहाल्छौँ। त्यस पछाडि हामी खास त्यसकै लागि मात्र आएको बिर्तामोड। भाइले किनकि मलाई अस्तिदेखि भनिरहेको थियो जाउँ नजाउँ भन्दै थियो, त्यतिकै त्यतिकै मिलिरहेको थिएन। अनि आज चाहिँ खास हामी आएको भएन भाइ, भएन गुगल। र हामीले गाडी भनेको यहाँ टाटा पञ्चमा पार गऱ्यौँ सोरुममा यहाँनिर। अनि एकछिन गफसफ गरेर तलतिर भाइ, कहाँ तलतिर जाने होइन भाइ, अलि तलतिर जस्तो छ हामी। गर्मी अघि त थिएन दमकमा त, यहाँ आउँदा त पुरै लास्टै गर्मी भयो त। अनि घमौरा घमौरा यस्तो धेरै पुरा, मलाई खास घमौरा नआउने होइन, छोरीलाई शिलालाई त लास्टै घमौरा आउने, उनीहरू त पुरै घमौराले छोरीलाई त सखा बनाएको छ।
यहाँ त उग्र चावडा घाम लाग्छ।
मलाई नआउने मान्छे फर्स्ट टाइम अहिलेसम्म कहिले आएको थाहा थिएन, यो वर्ष मलाई खास घमौरा आयो क्या। यतातिर पछाडि पनि ढाडतिर पनि घमौरा आइरहेको छ क्या। तपाईँ मलाई जिन्दगीमा म झापामै जन्मेको मान्छे, झापामै बसेको मान्छे होइन, अहिलेसम्म घमौरा आएको मलाई कहिले पनि थाहा थिएन कि। हिमाल दादा के भयो कुरो?
कुरो अलिअलि अब कहिले आउँछ डिमान्ड कुरो बुझबाझ भयो अलिअलि, अब ठिकै इन्टरभ्यू दिइराख्ने एक्सपिरियन्स पनि हुन्छ, अनि भयो भने चल्दिने, भएन भने ठिकै छ, चलिरहेछ।
कुरो बुझ्यो होइन? अँ भयो भने जाने। अँ अँ उसको हाम्रो हिमालको भनेको एकदम हाइट पनि छ होइन, पुरै राम्रो खाले हाइट छ नि त। अनि मैले चाहिँ केटालाई भनेको पिएसपिडी सेक्युरिटीमा गयो भने त बेसिक स्यालेरी पनि भनेको 2700-2800 डलर हुने रहेछ। ए 2700 डलर भने चाहिँ रियाल होइन, डलरमा आइहालेछ फेरि। अनि भर्सक भयो भने त्यसमा ट्राई गर्दा हो कि भन् त?
राम्रो हो, तर अब त्यहाँ निस्किँदैन जस्तो लाग्छ।
होइन, यसलाई हल्का इङ्ग्लिसको ट्रेनिङ दिनु पऱ्यो घर लगेर। भर्सक भयो भने चाहिँ नि केटा साँच्ची भनेको त्यो सेक्युरिटीमा राम्रो हुन्छ क्या। 2700 बेसिक भनेको तेरो राम्रो हो कि भन् त?
ओभर राम्रो हो।
भर्सक त्यसमा ट्राई गरेर हेर होइन, त जसरी जाने चाहन्थे जसरी कुनै हालतमा जाने,
जाने म जसरी जाने जुनैमा, त्यसमा होइन अर्कोमा, अर्कोमा होइन अर्कोमा, जुनै देशको भिसा लागे पनि म जाने।
जान्छु जाने भनेको तिहार पछिसम्म त जसरी उडिसक्ने होइन,
भयो भने त दसैँ अगाडिसम्मै उड्ने मन छ नि यहाँ मलाई। नेपाल हप्ता दिन पनि बस्नु मन छैन।
दसैँ अघि नै उड्ने होइन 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 होइन, देउसी सेउसी खेल्नुपर्छ हेर केटा, रमाइलो गर्नुपर्छ, अनि तिहारपछि जाने हो कि
यत्रो 25-26 वर्ष रमाइलो कति गर्नु हौ।
होइन। अब विदेश जानको लागि रेडी होइन त दादा?
के रेडियो इन्टरनेट केही देख्दैन, पास सास भएको छैन,
होइन होइन होइन, पुरै तयारी भइरहेको छ। अब चाँडै चाँडै अब विदेशको यात्रा हुँदैछ है अब।
प्लान चाहिँ बन्दैछ भन्नु।
र सुरुमा भनेको गाडी कुदाउन यस्तो अप्ठ्यारो लागेको थियो। ठ्याक्क अहिले म यो टाटा सोरुम बिर्तामोड आइराख्दाखेरि भनेको म जब गाडी हेर्न आएको थिएँ मैले टेस्ट ड्राइभ पनि गरेको थिइनँ क्या। गाडी हुन्छ नि मलाई यस्तो यहाँ बाटोमा मलाई कुदाउन आँटै आएको थिएन। अनि मैले अर्को एकजनालाई भनेर टेस्ट ड्राइभ गरेर लागेको थिएँ कि मलाई पुरा आँटै आएको थिएन। यो बाटो हुन्छ नि ठ्याक्कै संसदे रोडमा छ होइन, संसदे रोडदेखि नि यो छिराउनको लागि मैले सुरुमा स्टार्ट गरेर त त्यहाँबाट ल्याएको थिएँ होइन। यो बाटो कटाउने मलाई आँट आएन क्या ठोक्छु भनेर, किनकि उता ठ्याक्क अब अमेरिकामा ट्याक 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 कुदाएको बानी होइन, यहाँ लास्टै गाह्रो भएको थियो। सुरुमा त गाह्रो भएको थियो काठमाडौँमा पनि। सुरु सुरुमा जब म गाडी थियो नि होइन, अनि गाडी मेरो घरमा हुन्थ्यो, तर म भनेको नि उता बस चढेर हिँड्थेँ क्या। यस्तो गाह्रो यस्तो अप्ठ्यारो लाग्थ्यो होइन गाडी ठोकिन्छ भनेर। अनि बरु 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँतिर चाहिँ गाडी त निकाल्दिनँ जस्तो लाग्थ्यो। अनि लगभग काठमाडौँ जब एक महिना बसेँ अनि चाहिँ कुदाउन थालेँ। तर जब काठमाडौँ कुदाएर आएँ नि त्यसपछि भनेको त यतातिर त भनेको त त्यो एकदम नर्मल लाग्दो रहेछ, किनकि काठमाडौँमा त्यति धेरै बिजी हुन्छ। के छ सर?
एकदम ठिक छ।
सर सुरुमा मैले गाडी कुदाउन कस्तो भएको थियो यहाँनिर? सुरुमा गाडी हेर्न आउँदा त पनि थिइस् नि, मैले टेस्ट ड्राइभ पनि गरेको थिइनँ होइन।
ए यताबाट निकालौँ कि ननिकालौँ जस्तो पो आएको थियो यहाँ।
अनि अर्को एकजना दाइलाई कुदाउन लगाएको थिएँ होइन। हामी काठमाडौँमा पनि गाडी गरेर कति पब्लिक बसमा हिँडेको याद छ नि?
अब यत्रो हुन्छ बाटो, तीमाथि झन् त्यो के भन्छ गाडी बाइकहरू यता र यता काहीँ गर्ने क्या।
बाइक
बिराजीलाई होइन केटा यो छोडिदिउँ बरु छिसिको भयो भने त के के लफडा लाग्छ बरु।
बरु 50 रुपियाँ तिरौँ होइन।
बरु गाडी भन्छ गाडीमै गइन्छ हामी
ल अब हामी डाइरेक्ट घर हिँड्दै केटा हो।
डाइरेक्ट घर।
ओके ल अब हाम्रो यात्रा भनेको डाइरेक्ट दमक हुन्छ, किनकि यहाँको हाम्रो काम सकिहाल्यो होइन। अनि हामी डाइरेक्ट भनेको घरै जान्छौँ। यहाँ लपडाडोमा आएर प्याजी चप खान आँटेको। पहिला भनेको एकदमै पपुलर चटपटे पाउने ठाउँ, अहिले यो बाटो विस्तार भएर खासै त्यस्तो छैन, त्यही पनि यहाँ चपहरू चाहिँ एकदम मिठो पाउँछ। म कहिलेकाहीँ बेलुकातिर पनि आइरहेको हुन्छु। अनि भोक पनि लाग्यो, उता खाजा खान पनि पाइएन, खाजा अझै खानै बाँकी छ उता। अनि चप पनि खान मन लाग्यो, चप सप के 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 प्याजी स्याजी खानु पऱ्यो। चटपटे पनि यहाँको मिठो हुन्छ, चटपटे सटपटे खान्छौँ। अनि खाजा भनेको चाहिँ हामी हल्का यो स्न्याक टाइपको मात्र भयो, दमक गएर खाजा खान्छौँ। हाम्रो प्याजी चप आइसकेको छ, चपहरू खाँदैछौँ। हाम्रो चटपटे फाइनल डिस आइसकेको छ। हिमाल दाजु चटपटे कस्तो छ?
सबै चिज यहाँको मिठो।
मिठो हुन्छ सिरियसली भनेको यहाँको चटपटे। तैँले त खाइसकेको होला यहाँको होइन पहिला नि?
मैले खाएको
अँ हो, तैँले ए अँ उसलाई पनि खुवाइसकेको। र हामी चाहिँ अहिले ठ्याक्कै भनेको दमक आइसकेको छौँ। अनि यहाँनिर बसेर चट्टसँगले एक्सिम र सेकुवा खानु पऱ्यो भनेर अघि चटपटे सटपटे मात्र हल्का खायो भने त कि कसो हिमाल दादा कि अगाइसकेको थियो?
होइन, हल्का त अगाइदिएन।
हल्काले अगाइदिएन।
दुईजना युट्युबरसँग हिँडेपछि नि हल्का खाएर त हुँदैन नि त। म त्यही भएर ह्याप्पी हान्ने मात्रै हिँड्छु क्या, ह्याप्पी हान्ने हो सक्दो।
दाजुको काम चाहिँ हान्ने मात्र हो भाइ,
हान्ने नै भन्छ, जे कुरा नि हान्ने नै भन्छ।
हान्नु नि भन्छ।
यहाँ सुन्नु, अनि अब युट्युबमा बोलिरहेको हुन्छ त्यसको उ त गर्नु पऱ्यो नि त, बोलेको त निकाल्नु पऱ्यो नि त।
अँ सही सही सही, मेहनतको फल त लिनु पर्यो भने।
नहाल्ने मैले त फल त डह्रो खाने हो, पेटले थामिन्जेलसम्म, अनि चुप लाएर घर गएर सुत्ने हो भात खाएर।
अँ ल हाम्रो सेकुवा पनि चट्टसँगले आइसकेको छ, यमी यमी सेकुवा। हिमाल दादा सेकुवा आयो त अनि
ओ आयो ल बल्ल बल्ल मात्रै एकछिन बेला आयो।
आइयो, मैले थाहै पाइनँ भन्न। अँ एक टेस्ट हानिदिइहाल्नु, टेस्टै हान्नु पर्दैन यहाँको जहिले खाएको ठाउँ होइन।
ठिक छ,
टेस्ट हान्नु पर्दैन, टेस्ट ड्राइभ पहिला हान्नु।
बवाल हेर्दै हेर्दै हेर्नु न, हेर्दै कस्तो दामी छ यहाँको सेकुवा, एकदमै बवाल दामी सेकुवा। म यिनीहरू ठ्याक्क जहिले आउने ठाउँ हो, यहीँ खान्छु, बवाल हुन्छ। मेरो चाने आमामा, मेरो छोरी के दिनुभएको पापालाई? के दिनुभएको? अनि पापा आउनु पर्दैन? लु छोड्नु छोड्नु त, लु यता बन्द गर्नु। लु पापालाई माया गरिदिनु आउँदा आउँदै।
पापालाई नमस्ते गरिदिनु न, आउँदा आउँदा छिटो न छिटो न, आउनु आउनु आउनु, यता आउनु न पापासँग, यता आउनु न, यता यता आउनु पापासँग। बाबा ल ल ल ल ल ल ल ल ल ल। हाम्रो सानी कता गयो? आमा आमा आमा, ल ल। आमा नानी कतिको कुद्छ अहिले? हो आमा, नानी कतिको कुद्छ?
कुद्छ नि, रुन्छ नि रोक्नु।
एकजना जतिखेर गोठालो चाहियो।
ए
आमालाई नमस्ते गर्नुभयो कि भएन? छिटो। खोइ खोइ हाम्रो हजुरी, खोइ हजुरी, हाम्रो हजुरी देखाउ त, हाम्रो हजुरी देखाउ न, हजुरी हजुरी खोइ छिटो हजुरी देखाउ। लु हजुरीको गिलास, ल ल ल ल ल छोड। खाना खाइसक्नु भयो नि होइन आमा?
खाएँ।
बुवा खोइ, बुवा खोइ, बुवा तिम्रो बुवा, बुवा खोइ, बुवा देखाउ न लु त छोरो, बुवा देखाउ त, बुवा बुवालाई देऊ जाऊ, बुबालाई देऊ जाऊ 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 जाऊ।
यो राख्न चाहिने। बुवालाई दे, बुवालाई, बुवा देऊ।
ल आमामामामा ल बुबाको दबाई ल लु यता आउनु, यता
यता आऊ, यता मेरो दबाई ल्याऊ।
बुबाको दबाई देऊ त, जाऊ त, जाऊ बुबाको दबाई देऊ त, बुबालाई देऊ यो बुबाको दबाई, जाऊ जाऊ बुबाको दबाई देऊ।
नानी मेरो दबाई देऊ त।
ओ ल बुबालाई नमस्ते पनि गरिदेऊ, अब दबाई दिएर नमस्ते गरिदेऊ। ए ल अब चाहिँ भनेको म टक्कसँगले भिडियो एडिट गर्नुपर्ने छ भ्लग आजको। आज भनेको बिर्तामोड गएर आयो, भाइको लागि बुझ्नुपर्ने थियो र मैले अघि पनि भनेको छु विदेश तपाईँहरू हुनुहुन्छ होइन, अनि कतै त्यस्तो कम्पनीबाट हुन्छ नि अलिकति राम्रो खाले बोलाउन मिल्छ, यताउता भिसा पठाउन कतिजनाको त मिल्छ नि, त्यस्तो छ भने चाहिँ प्लिज है भन्नु होला, किनकि हिमाल जसरी भए पनि बुझेर पठाइदिनु भन्दैछ। उसको युरोप सिरोप मैले धेरै ठाउँ ट्राई पनि गरेँ, आएर 2 3 4 ठाउँ त मैले पनि ट्राई गरेँ होइन, अनि काहीँ भइरहेको छैन। एक ठाउँको त अझै अलिकति पैसा उठ्ने बाँकी पनि छ क्या, पैसा उसले दिइसकेको रहेछ म आउनुभन्दा अगाडि, अनि अस्ति हरेक गरेर उठाइदियो, अब अलिकति उठाउनु पनि बाँकी छ। त्यही हो क्या, पैसा लगेपछि यो युरोपको नाममा यति धेरै ठगी छ, बल्ल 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 थर्काउँदा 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 2 लाख दिएको रहेछ, 1.5 लाख उठ्यो, 50,000 अझै दिन बाँकी छ क्या। त्यस्तो थर्काउँदा त दिएको छैन हामीलाई त भने पछाडि चिनेर पनि होइन, भनेपछि अरू झन् आम नर्मल मान्छेलाई एकदम गाह्रो यार। अहिले यस्तो धेरै यस्तो धेरै यस्तो धेरै जेमा पनि युरोप लाने यो गर्ने त्यो गर्ने भनेर मान्छे नठगिएको प्रायः मैले मान्छे भेटेको छुइनँ क्या विदेशको नाममा। अब नेपालमा बसेर पनि के गर्ने, धेरैजना जस्तो प्रायः विदेशै जान चाहनुहुन्छ नि त होइन, के गर्ने त यहाँ भन्ने कुरा पनि हुन्छ होइन। अनि त्यो भएर जान खोज्दैन नआउने यताउता, त्यो भएर भाइ पनि एकदम तनावमा भइरहेछ, त्यो भएर जसरी पनि जान्छु भनेर भनिरहेको थियो केटो, त्यो भएर खास आज बुझिदिएको। अनि प्लस बिर्तामोड गएर आउँदा पुरै गल्ने क्या, अहिले बाटो यस्तो धेरै अप्ठ्यारो छ, ओ my God यति धेरै भइसक्यो, बाटो बन्न पनि खाल्टै खाल्टा खाल्टै खाल्टा गएर आउँदा पनि पुरै फत्राएको गल्ले। र मैले आजको भ्लग यिनीहरू एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.